नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होला नि? जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कम्तीमा मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने। त्यसैले यो बेलामा यो मान्य सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीले गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा पुग्यो, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार, 18 घन्टा 20 घन्टा काम गर्न तयार। मैले पार्टीको महामन्त्रीको रूपमा मेरो काम छ, म त्यो काम गरिरहेको छु। सरकारमा बसेको साथीहरूले पनि त्यो 18-20 घन्टा काम गर्नुपर्ने हुन्छ। तर काम के गर्नु पर्यो भने जिम्मा लिएको काम गर्नु पर्यो कि ठिक ढङ्गले कामहरू भएको छ, यी कामहरूलाई हामीले भएको कामलाई भएको भन्नुपर्छ। एउटा साथीहरूको बिचमा किन पनि हो भन्दै कामहरू भएको कुराको प्रचार पनि हामीले राम्रोसँग गर्न सकेनौँ, हामीले गरेको कामहरू भन्न सकेनौँ। हाम्रो साथीहरूले पनि कोसिस गरिराख्नु भएको छ। हाम्रो स्वास्थ्य मन्त्रीले स्वास्थ्य बिमा जुन हामीले पहिला सुरु गऱ्यौँ, अप्ठ्यारोमा परेको छ, त्यो बिमालाई राम्रोसँग कसरी बनाउन सकिन्छ होला भनेर काम गर्ने कोसिस गरिराख्नु भएको छ। वर्षौँदेखि अड्किएका चाहिँ कृषि क्षेत्रमा काम गरेका साथीहरूको जुन भुक्तानीका समस्याहरू थिए त्यसलाई हल गर्ने कृषि मन्त्रीले काम गरेर कोसिस गरिराख्नु भएको छ। हाम्रो यति धेरै मानिसहरू बाहिर काम गर्न गएका छन्, बाहिर काम गर्न गएका मानिसहरू अनौपचारिक बाटोबाट गएका छन्, तथ्याङ्कै छैन। मान्छे एकैचोटि कोही रुसमा युद्धमा मरियो भनेर आउँछ, कोही इजरायलमा मारियो भनेर आउँछ, अनि हतार हतार हामीले खोज्नुपर्ने हुन्छ। परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीजीले त्यसमा कोसिस गरिराख्नु भएको छ के नयाँ कुरा गर्न सकिन्छ कि, यी साथीहरूको तथ्याङ्क राख्न सकिन्छ कि भनेर। पर्यटन मन्त्रीले हाम्रो यत्रो हवाई उड्डयनको संयन्त्रमा कानुनी सुधार नहुँदै गर्दाखेरि हामी लगातार युरोपियन युनियनको ब्ल्याकलिस्टमा परेको परे, त्यसलाई सुधार गर्न सकिन्छ काम गर्न खोजिराख्नु भएको छ। प्रदेशमा पनि छ त्यो होला, मलाई कम थाहा भएर होला, नगरमा छ। हाम्रो साथीहरूले, मैले के भन्नु खोजेको भने हाम्रो साथीहरूले गरेको कामको बारेमा पनि चर्चा गर्नु पर्यो, जसले गर्दा अलिकति भए पनि हामीलाई एउटा आनन्दको अनुभूति हुन्छ, एउटा पाटो यो हो। तर यो सँगसँगै फेरि के पनि हो भने जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कम्तीमा मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने। त्यसैले यो बेलामा यो मान्य सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीले गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा पुग्यो, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार, 18 घन्टा 20 घन्टा काम गर्न तयार। मैले पार्टीको महामन्त्रीको रूपमा मेरो काम छ, म त्यो काम गरिरहेको छु। सरकारमा बसेको साथीहरूले पनि त्यो 18-20 घन्टा काम गर्नुपर्ने हुन्छ। तर काम के गर्नु पर्यो भने जिम्मा लिएको काम गर्नु पर्यो के। जिम्मा चाहिँ के छ भन्दा आफ्नो एउटा मन्त्रालयको जिम्मा, म पनि हिजो मन्त्री भएर आएको, म त्यो स्वास्थ्य मन्त्री भएर काम गर्दै गर्दाखेरि मलाई त्यो भूत के को सवार हुन्थ्यो भने म त्यो बेलामा 18-20 घन्टा काम गर्थेँ। त्यो बेलामा मेरो दायाँ बायाँ मैले स्वास्थ्यभन्दा बढी के पनि देख्दिनँ थिएँ, किनकि मेरो काम त त्यो हो नि त। मैले जम्मा 6-7 महिनाको समय पाएको, 6-7 महिनामा नेपालको स्वास्थ्य क्षेत्रमा के गर्न सकिन्छ, मेरो जिम्मेवारी यो, मैले यहाँ काम गर्नुपर्छ भन्ने ठान्थेँ। बिहान बेलुका म सबै कुरा छोडेर त्यसमा फोकस भएर म काम गर्थेँ। मैले त्यो अनुभवको आधारमा अहिले प्रधानमन्त्रीलाई, मन्त्री साथीहरूलाई त्यही कुरा भनिरहेको हो कि एकदमै छिटो परिणाम चाहिएको छ, एकदम छिटो छिटो कामहरूबाट चाहिँ रिजल्ट आओस् भन्ने आम खास गरी यो सरकार बनाउन सहयोग गरेको साथीहरूले चाहिरहेको बेलामा काङ्ग्रेसको पनि मैले साथीहरूलाई भेट्दै गर्दाखेरि एउटा भित्र गुनासो वा अलिकति रिस आलोचना भएको कुरा भनेको चाहिँ यत्रो हाम्रो सरकार बनेको छ, के भइरहेको छ त, किन भइरहेको छैन त भन्ने एउटा छटपटाहट भएको पाउँछु। केही भएको छ, भएको कुरालाई बुझौँ, प्रचार गरौँ, केही कुराहरूको सन्दर्भमा थप गर्ने कुरामा आफ्नो ठाउँबाट दबाब दिउँ, एउटा कुरा यो। दोस्रो मैले देखेको कुरा एकदमै धेरै साथीहरूलाई प्रभावित गरेको कुरा केले पाएको छु भने मैले भने भ्रष्टाचारको कुराले। हेर्नुहोस्, यत्रो ठुलो पार्टी छ, अघि नै इन्द्र बानियाले लामो चर्चा गरिसक्नु भएको छ र राम्रो कुरा उठाउनु, ठिक ढङ्गले उठाउनु भएको छ। यत्रो ठुलो पार्टी छ, लाखौँ मान्छे छ, केही मान्छेले जिम्मेवारी पाएको छ। यहाँ बिना दिदी सांसद हुनुहुन्छ, म सांसद छु, इन्द्र बानिया सांसद हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही मेयर हुनुहुन्छ, यहाँ वडा अध्यक्ष हुनुहुन्छ, हामी विभिन्न, कोही मन्त्री हुन्छौँ, कोही प्रधानमन्त्री हुन्छ, जिम्मेवारीमा हुन्छ। पार्टीले भ्रष्टाचार गर्छ, गर्दैन नि त। भ्रष्टाचार कसले गर्छ? व्यक्तिले गर्छ, होइन? तपाईँ काङ्ग्रेसको यहाँ चाहिँ बुनापाको यहाँ कुनामा बसेर बिहान बेलुका आफू दुःख सुख तपाईँलाई कसले न पार्टीले खुवाएको छ, न तपाईँलाई पालिएको छ, तपाईँको दुःख तपाईँसँगै छ, तपाईँ आफ्नो काम आफै गरेर खानुभएको छ। नेपाली कङ्ग्रेस पार्टीसम्म पार्टीको सरकार बन्दा पनि तपाईँको जिन्दगी त्यही हो, नबन्दा पनि तपाईँको व्यक्तिगत जिन्दगी त्यही हो। सबै यसो हेर्छु म, सबैले आफ्नो गरेर खाएको छ। अब एउटा पार्टीको जिम्मा लिएर बसेको कुन चाहिँ मान्छेले गलत काम गर्छ, त्यो गलत काम गरिसकेपछि सिङ्गो साथी सबै त्यसमा गएर चाहिँ भाग, त्यसले चाहिँ त्यसको दोष बिहोर्नुपर्छ। त्यसैले मैले अहिले भनिरहेको कुरा यसको उपाय के हो त भने यसको उपाय भनेको पार्टी के कुरामा पार्टीको तर्फबाट है, मैले भनेको के कुरामा हामी प्रष्ट छौँ, यसलाई थप प्रष्ट बनाउनु पर्यो भने नेपाली कङ्ग्रेस पार्टी के कुरामा प्रष्ट छ भने भ्रष्टाचार व्यक्तिले गर्छ, त्यो व्यक्ति जतिसुकै शक्तिशाली होस्, पार्टीको जुनसुकै पदमा बसेको मान्छे होस्, सभापति होस्, महामन्त्री होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्, पार्टीको नामबाट कोही पनि कसैले पनि गरेको भ्रष्टाचारबाट उसले उन्मुक्ति पाउनुहुन्न, उसको दण्ड उसले बेहोर्नुपर्छ पर्छ, उसको सजाय उसले पाउनुपर्छ पर्छ। हामी कसैको संरक्षणमा जाँदैन, हामी कसैको संरक्षणमा लाग्दैन। राजनीतिक कुरा हो, ज्यान फाल्छौँ, व्यक्तिगत रूपमा चाहिँ गलत काम गरेको हो भने हामी त्यहाँ हामी कसैको संरक्षणमा लाग्दैनौँ, चाहे त्यो वडा स्तरमा बसेर काम गर्ने मान्छे हो, चाहे माथि बसेर बस्ने काम गर्ने होस्, हामी काङ्ग्रेसको साथीहरू यो कुरामा प्रष्ट हुन आवश्यक भयो। त्यसैले अघि उहाँले इन्द्र बानियाले ठिक कुरा भन्नुभयो, भ्रष्टाचार अमेरिकामा पनि छ, भारतमा पनि छ, राजाको पालामा पनि थियो, राणाको पालामा पनि थियो, उहाँ चाहिँ हिजो चन्द्रगुप्तको पालामा पनि थियो। हामीले सिस्टम के हो भने सिस्टम चाहिँ कस्तो